गाइस नमस्ते, फ्याफुलो टासी स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आशा गर्दछु तपाईँहरू पनि जाति कुशल नै हुनुहुन्छ होला, हामी पनि एकदमै जाति कुशल नै छु है। अनि आज चाहिँ फाइनली हामी घर जानुको लागि के भन्छ बोर्डिङ गर्नु आँटेको। So yes, I am very excited है। हामी सबैजना खुसी छु होइन। अहिले अब 7 बजीको, हाम्रो 7 बजीको फ्लाइट छ यहाँ दिल्ली टु बागडोग्रा। अनि अहिले चाहिँ हामी वेट गरिरहेको छु। सो गाइस हेर्दै गर्नुहोस्, भिडियोलाई हेर्दै गर्नुहोस्। गाइस हामीले चाहिँ ड्युटी फ्रीबाट हो यो सामान किने एउटा हो। अन्त अब अहिले चाहिँ यहाँ बसिरहेको छु, खोलेको छैन हौ, कति टाइम लाग्ने हो, थाकेर हत्तु भइसक्यो। गाइस यति राम्रो भ्यू भइरहेको छ, यहाँ दुईजना लडाक लुडुक भएर बसेको छ। हामी अझै घर पुगेको छैन, अब आज चाहिँ हामी पुग्नेवाला छौँ। अब चाहिँ हामी चढ्नु आँटेको, उतालाई पेमा र सम्झेर तल छ। ओके गाइस, हामी चाहिँ फ्लाइटमा बसिसकेको छु अब चाहिँ बागडोग्राको लागि। अनि एकदमै खुसी छ, कति खुसी छ।
पुरा भमिट आउँछ।
यसलाई चाहिँ पुरा भमिट आउँदैछ अरे कफी खाएर। मलाई चाहिँ यस्तो जिउहरू सबै कटकट खायो, दुख्यो,
थाकेँ नि हिजोदेखि ट्राभल गरेको, 2 दिन फ्लाइटमा कतिवटा फ्लाइट चेन्ज
पुरा थाकिरहेको छ।
टायर्ड।
र भए पनि तपाईँहरूको लागि भिडियो बनाइरहेको छ। यस्तो डरलाग्दो थाकेको छ त्यो भन्नु सक्दैन। तपाईँहरू ट्राभल गर्नेले आफै अनुभव गर्नुहोस् कतिको थाकेको होला हामी होइन। ओके गाइस, अबको 2 घन्टामा चाहिँ फ्यामिली भेट्छ हामीले। Guys, what the view, wow, Mount Everest. Okay guys, finally बागडोग्रामा हामी ल्यान्ड भइसकेको छु। सो
म त बिमारै भएँ यार।
कन्फ्युज, नर्भस सबै भयो हामी है,
मिक्स फिलिङ।
मिक्स फिलिङ भइरहेछ। हजुर यो त गाइस सबै ट्रलीहरू निकालिसक्यो, अब हाल्ने ट्रलीमा हो।
लो हाल्नु न, डल्लै आयो ब्याग।
ल आयो, सबै आयो गाइस बागडोग्रामा। अब ट्रली हाल्दैछु हामी, त्यहाँदेखि बाहिर निस्किन्छु, ब्यागेजहरू लाउँदैछु। ल अहिले भेट्छु तपाईँहरूलाई। सबै अब रेडी गरिसकेँ, अब हामी निस्केको। ल now we are ready to go, bye bye. सबैजना यहाँनिर आइरहेको, ल पेमा अगाडि हिँड्दैछ। मेरो बुढा हेर्नु त। ए लु मङ्सी
हमारा वंश म नरुनु।
भिडियो हो फोटो
भिडियो
आमा आउनु।
छ त त्यहाँ। मैले भिडियो बनाएको।
गाइस मेरो छोरा, ए मेरो छोराले कस्तो राम्रो फुल दियो मलाई, अनि लेखेको पनि छ होइन नि छोरा, यता आउनु मेरो छोरा। म जत्रो भएछ मेरो छोरा हेर्नु न।
चल्यो।
अँ ल अब गाडीमा ट्रली ठ्याप्पै हालेर चाहिँ लु ल जाउँ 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 भन्नुहोस्। अँ यो यहीँ राख्नु। अँ सक्दैन छोरा तपाईँले, आमा सक्दैन, मेरो छोराले सक्दैन। पहिला ठुलो हाल्नुपर्छ ल भाइ।
ओके गाइस, अब हामी यहाँबाट निस्किँदैछु। हामी यहाँ गाडीमा हिँड्यो, बहिनीहरू सबैजना आफ्नो आफ्नो गाडीमा आउँदैछ। सो अहिले एकछिनमा रुममा गएर भेट्छु तपाईँहरूलाई। हजुर, मेरो छोराले मलाई लेखेको welcome home my mom, I miss you very much अरे। Thank you छोरा। चाहिँ बागडोग्राको बाटो हो। मेरो छोराले बोक्नु, मेरो छोराले मलाई मेरो लागि गाडी त खोलिदियो, नझर्नु अरे मलाई।
रोहित बानिज।
आमालाई त्यस्तो ठिक लाग्दैन।
त्यताबाट यताबाट ब्याग यता राख्नु नि अन्त होइन?
ल आइज।
ब्याग
त्यो चाहिँ ह्यान्डब्यागहरू तान्यो, ट्रली यतिकै राख्नु।
त्यो ज्याकेट त यहीँ।
आमा खोइ, आमा त कस्तो लुती भएछ। गाइस हामी चाहिँ यहाँनिर मेरो भाइको रुममा आएको हो। अन्त यहीँ खसीको मासु, सेपको सेप त मेरो भाइ हो, मेरो भाइ, मेरो मुटुको टुक्रा।
दादा हो, दादा। अरू चाहिँ म यो दुईजना चाहिँ म
खसी, राइस अनि साक्रा आलु,
सिमराईको झोल
सिमराईको झोल, टमाटर प्याज, आमाले लिनुभएको डल्लेको पेस्ट अनि यो टिम्बुरको चोक।
त्यहाँ बस्छ त।
ल मेरो
यहाँ हेर्नुहोस् त
छोरा आमा उयो गर्नु न,
आमा, आमा यहाँ हेर्नुहोस् न।
16मा गर्दैन
ला फ्रिजमा हालिराख्नु न अन्त।
के हो?
उयो किन्डर ए त्यो ए हो ल है खाना।
छैन नि नानी।
यो चाहिँ हाम्रो यो चाहिँ मेरो
हुन्छ हुन्छ।
प्याज हाल्दैन, प्याज
तरा।
पकाउनु न।